केटोले के गर्थ्यो भने नर्स जतिलाई मात्रै फ्रेन्ड रिक्वेस्ट पठाउँथ्यो अरे के।
ए
त्यो केटाले छानी छानी नर्स चाहिँ कति राम्री छ, कुन चाहिँ कस्तो छ लेभल भनेर फ्रेन्ड रिक्वेस्ट पठाउँथ्यो अरे के। हामीले आकलन गरेको 99% मान्छे छैन, सिद्धिसकेको छ भन्ने कुरामा भएको हो नि त, होइन?
अँ
त्यो उसको मानसिकता त त्यो चार्ल्स शोभराज छ नि, त्यो टाइपको हो नि त, होइन त?
अँ अँ हो
किनभने उसले खोजेको कुराहरू त्यही हो नि।
अँ
आज नर्स मात्रै खोज्दै हिँड्नु, अनि कति पछि मैले चाहिँ फेरि बुढी मरेको पछि बिहे गर्नु पाउँछु भन्नु हिँड्ने।
अँ
आज मेरो घरमा चामलको चाहिँ मलाई आवश्यक छ, अनि फलानाको बुढीले चाहिँ 2-4 तोलाको चाहिँ सुन लिएर लगाएर हिँडेको देख्दाखेरि यतापट्टिको त्यो श्रीमतीलाई पनि डाहा लाग्ला नि, बुढालाई टेन्सन देला नि त। तर मेरो बुढा कुन अवस्थामा छ, मेरो घर कुन अवस्थामा चलेको छ भनेर त्यो श्रीमतीले आफ्नो बुढालाई बुझिदियो भने चाहिँ नि यो खालको कलह आउँदैन कि। एक छाक भोकै बस्नु पनि तयार हुनुपर्छ, तर माया चाहिँ बलियो हुनुपर्छ क्या। तपाईँले मायालाई हेरेर बिहे गर्नुभयो भने चाहिँ जीवनमा तपाईँको माया भत्किँदैन, यो हत्या हुनु पर्दैन कोही पनि क्या। त्यही भएर कति चेलीबेटीहरूलाई मैले देखाएको छु क्या, इस्ट्याब्लिस्ड परिवारमा जानु खोज्नुहुन्छ क्या उहाँहरू। त्यो हो त यार, हामी पनि त 52 सालमा स्टपलाई दम दिएर आएको हो नि त, जुङ्गाको रेखी नआउँदाखेरि चाहिँ हामीले पनि बिहे गरेको हो नि।
हो।
खोइ त हाम्रो परिवार त भत्किएको छैन नि, हामीसँग घर पनि छ, गाडी पनि। पछिल्लोचोटि बुढाबुढी मिलेर कमाउने हो क्या, त्यो मिलेर जमाउने हो क्या।
तर उहाँले त मिलेर कमाइराख्नु भएको थियो, जमाइराख्नु भएको थियो, त्यो घटनासँग यसलाई दाँच्न मिल्छ त तपाईँले भन्नुभएको उदाहरणसँग?
त्यसो हो भने त्यो अडियो तपाईँले एकचोटि खोलेर यहाँ अडियो पनि हालिदिनु होला है।
त्यो अडियो कतिपयले फेक भने, तर हिजो एकछिन तपाईँलाई मैले रोकेँ, हिजो हामी जब उहाँको माइती पक्षमा गएका थियौँ, अहिले मिडियामा जुन खालको दृश्य देखिएको छ त्यो क्लिप कृपया नराखिदिनु होला, यस्तोले हाम्रो मन छिया छिया भएको छ।
अडियोले के भन्यो?
एक त हामीले छोरी गुमाएका छौँ, त्यो माथि समाचार राम्रो आउँछ कि भनेको कहिले कुटेको कहिले चिच्याएको जस्तो भिडियो आउँदा चाहिँ हामी एकदमै पीडित छौँ, पीडामाथि झन् पीडा थप्यो भनेर उहाँहरूले आग्रह गर्नुभयो।
अब यस्तो स्वाभाविक कुरा पनि हो हेर्नुहोस् है, किनभने अब अर्काको घरमा झगडा भएको विषयमा बोलेर हिँड्ने हामी पनि होइन हेर्नुहोस् है। आज यो जघन्य अपराध भएको छ, यो विषयवस्तु गर्दै गर्दाखेरि त भोलि के त, भोलि साँच्चीकै त्यो अपराध भएको र उसले लासको व्यवस्थापन गरेर राखेको भने त्यहाँ हरेक किसिमको चाहिँ निस्केला नि त पाठ पूर्जाहरू, त्यसको विषयमा के गर्ने हुनसक्छ नि त, होइन?
हो
त्यसले गर्दाखेरि अब यो दबाबपूर्ण इन्टरभ्यू पनि होइन क्या, यो सन्देशमूलक चाहिँ इन्टरभ्यू हो क्या। कुनै पनि दिदीबहिनीहरूले पैसाको लोभमा तपाईँहरू कोही पुरुषसँग चाहिँ बिहे गर्नु खोज्न चाहनुहुन्छ भने पहिला उहाँको हिस्ट्री पत्ता लगाउनुहोस्, उहाँ कस्तो मान्छे छ त्यो पनि पत्ता लगाउनुहोस्। ऊ आफैले व्यक्त गर्न चाहन्न भने अहिले त म्युचुअल फ्रेन्ड, फेसबुक, टिकटक तपाईँको सबै कुराको परिकार छ, यहाँबाट पनि मान्छेको चरित्र आकलन गर्न सकिन्छ। तपाईँले जिन्दगी नै बिताउने डिसिजनभन्दा पहिला पिआर हेर्नु भएन, ग्रिन कार्ड हेर्नु भएन, त्यसले मान्छेलाई पनि सिद्ध्याउँछ नि त। त्यसले गर्दाखेरि यहाँ के छ कसो छ आफूलाई मिल्ने सुइटेबल जोडी गर्नुहोस्, बल गरेर तपाईँको चाहिँ नारी बजारेर मेहनत गरेर खान चाहिँ सिक्नु पर्यो। अर्काले कमाएर राखेको चिजमा आफू गएर रमाउँछु भन्दाखेरि गलत हुनसक्छ।
तपाईँको आशय त कता कता मलाई के लाग्यो भने मेरो आफ्नो व्यक्तिगत मैले मेरो बुझाइ चाहिँ ममता नै गल्ती थिए, ममताकै गल्तीको कारण यो दुर्घटना भयो, अर्थात् ममताले चाहिँ सम्पत्तिको लागि विवाह गरेको हो कि भन्ने तपाईँको शङ्का हो?
हजुर ठिक छ, यस्तो गर्नु सबभन्दा ठुलो कुरा त बिहे गर्नै गल्ती भयो नि त। मान्छे नचिन्दाखेरि बिहे गर्नु गल्ती भयो, त्यो बिहे गरेकै कारणले यो घटना पनि घटेको हो होइन।
हो
र गल्ती त अब एक पक्षको गल्ती नभइकन त हेर्नुहोस्, अब झगडा परिसकेपछि कहाँ हान्ने भन्ने कुरा हुँदैन, त्यो त लडाइँले गर्ने कुरा हो उहाँहरूको होइन। अब गल्ती गर्नु उहाँको मेन कुरो। अब अहिले त हामी एक पक्ष चाहिँ इन्टरभ्यू दिइराखेका छौँ नि त, केटालाई पुरै दोषी देखाएर होइन, र साँच्चीकै लास पनि भेटिएको छैन, मरेको पनि प्रुफ छैन, बाँचेको पनि प्रुफ छैन, यो विषयमा गरिराखेको छ।
हो हो हो
तर हामीले आकलन गरेको 99% मान्छे छैन, सिद्धिसकेको छ भन्ने कुरामा भएको हो नि त होइन। त्यसले गर्दाखेरि अब यहाँ सुरुवातको कुरा नै यसै भइराखेको छ क्या। अब तपाईँले यसो भन्नुभयो, यहाँ कुरा त धेरै छ क्या। अब त्यो केटोले के गर्थ्यो भने नर्स जतिलाई मात्रै फ्रेन्ड रिक्वेस्ट पठाउँथ्यो अरे क्या।
ए
त्यो केटाले छानी छानी नर्स चाहिँ कति राम्री छ, कुन चाहिँ कस्तो छ लेभल भनेर फ्रेन्ड रिक्वेस्ट पठाउँथ्यो अरे क्या। त्यसरी त्यो अब केटी किलर टाइपको रहेछ क्या, त्यो मानसिकता पनि छ नि। उसले त कति नै टाइम लाग्यो त, त्यो त उसको विवाह भएको त 2-3 वर्ष मात्रै भयो नि, 2-3 वर्षमा पनि टिक्नु नसक्ने भनेको त्यसको दिमाग के हो त? उसले फेसबुकमा नर्स छान्न होइन, साँच्चीकै अहिले तपाईँले भने जस्तो मार्केटिङ गर्न गुगलमा सर्च गरेपछि कति बिहे गरेको, कति मरेपछि, कति पछि मैले चाहिँ बिहे गर्न पाइन्छ।
बिहे गर्न पाइन्छ।
उसको मानसिकता त त्यो चार्ल्स शोभराज छ नि, त्यो टाइपको हो नि त, होइन त?
हो
किनभने उसले खोजेको कुराहरू त्यही हो नि। आज नर्स मात्रै खोज्दै हिँड्नु, अनि कति पछि मैले चाहिँ फेरि बुढी मरेको पछि बिहे गर्नु पाउँछु भन्नु, यो हत्यारा कस्तो खालको छ क्या। यसलाई त
श्रीमती हराएको 5 दिनपछि मात्र प्रहरीमा उजुरी गर्नु।
त्यो त सबै सकियो हो, देखिसक्यो त। भनेपछि यसको त साँच्चीकै नङमा किला नै ठोक्नुपर्छ क्या। यसको त नङमा चाहिँ ड्याम्मै किलै ठोकेर छ नि, भोलि नै यसले सबै कुराको चाहिँ देखाउनु पर्ने के। यसले त अलिकति गरे पनि फेसिलिटी पायो नि त त्यहाँ, मानव अधिकारवादीको कुरा हुन्छ, धेरै कुरा हुन्छ नि त अमेरिकामा त होइन। यहाँ चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, वादीलाई चाहिँ अलिक छिन पछाडि राखिदिने अनि आफ्नो कारवाही सुरु गरिसकेपछि अन्त वादीको कुरा ल्याउने के, त्यो पनि हुनुपर्ने के यहाँ खास।
भनेको
त्यसले गर्दा ढिलो भयो,
अपराधीलाई कानुन दिँदाखेरि अहिलेको जुन खालको घटना लम्बिरहेको छ भन्ने तपाईँको आरोप
लम्बिरहेको छ। अब तपाईँको चाहिँ हिजो तपाईँको चाहिँ अस्तिको दिन चाहिँ ऊ अब चाहिँ यो धरोटीको आधारमा छुट्ने भन्ने कुरा भएको थियो होइन।
हो।
त्यो छुट्यो भने साँच्चीकै त्यो मान्छेले न्याय पाउँदैन हेर्नुहोस् है।
होइन, छुट्नलाई त त्यहाँको स्थानीय, त्यहाँको नेपालीहरूले चाहिँ अहिले यो मान्छे अपराधी नै हो, त्यहाँको स्थानीयले अपराधी ठहर गरिसकेका छन्, प्रहरीले समेत गरेको छ, कानुनले मात्र नगरेको हो। अहिले छोड्यो भने उनी रिसमा छन्, आवेगमा छन्, हामीलाई पनि आएर मार्छन् कि भन्ने डर त्रासले मात्र रोकिएको रे। अब भोलि कानुनले उहाँलाई छोडिदियो भने चाहिँ के होला?
होइन, अब त्यस्तो त कसरी छोड्नु मिल्ला र खै। अब उहाँहरूको परिवारमा अरूको संलग्नता कहीँ देखिया छ त?
छैन।
अनि कसरी त अनि उहाँहरूको झगडा हो, उहाँहरूको रुमभित्रको झगडा हो, उहाँहरूको कुरामा चाहिँ कोही मान्छेको थर्ड पार्टी दुश्मनी छैन, कोही मान्छेसँग केही पनि छैन भनेपछि को हुनसक्छ त त्यो हत्यारा? त्यो त तपाईँ हामी केटाकेटी मान्छेले पनि त्यो आकलन गर्न सक्दैन कि यो चिजलाई छोड्नुपर्छ भन्ने त हुँदै होइन नि, कुनै हालतले पनि होइन नि त्यो त।
यो भन्दै गर्दा सानो बालिका बच्चालाई प्रहरीले जुन तन्नाले छोपेर लगेको दृश्य देखियो, त्यसले धेरैको मन रोयो। सम्भवतः तपाईँ पनि भावुक हुनुभयो होला।
रोयो।
अब त्यो बच्चाको भविष्य तपाईँले के देख्नु भएको छ?
होइन, अब बच्चाको भविष्य त तपाईँको राम्रै देख्छु म त होइन, किनभने जे हुनु घटना भइसकेको छ। बच्चा नेपाल जस्तो ठाउँमा जन्मिएको छैन, अमेरिकामा जन्मिएको छ। त्यहाँको सरकार एकदमै स्ट्रङ छ त्यो विषयमा पनि होइन। त्यसले गर्दा उसको लालन पालन पोषण एकदम राम्रो नै हुन्छ। अर्को कुरा भनेको तपाईँको 2 महिना 3 महिनाको चाहिँ दुधे बालिका भएको भए, बच्चा भएको भए अलिकति गाह्रो हुन्थ्यो फेरि होइन। र 11 महिना भइसकेको छ, बच्चाले अब खानासाना पनि बिस्तारै बिस्तारै खान सक्छ, राम्रो हुन्छ। बच्चाको भविष्य राम्रो छैन, त्यो खास त्यो घटनालाई मात्रै यो दर्दनाक बनाएको मलाई चाहिँ लाग्छ
त्यो सँगै त्यहाँ रहेका नेपालीहरूले यति बेला सहयोग उठाएर पनि झन्डै 1,50,000 भन्दा धेरै डलरहरू जम्मा गरिसकेको भन्ने जानकारी पनि प्राप्त भएको छ अहिले पछिल्लो समय। अब यहाँबाट उहाँको हजुरआमा पनि जानुभएको छ। हजुरआमाहरूको भनाइ चाहिँ नेपाली ल्याउन पाए हुन्थ्यो भन्ने छ।
बच्चालाई।
तपाईँहरू जस्ता अभियन्ता, तपाईँको नि आफ्नो छुट्टै अभियान छ अहिले पछिल्लो समय, तपाईँहरू जस्तो अभियन्ताले चाहिँ त्यो ममता काफ्लेको घटनालाई कसरी साथ दिन्छन्, कसरी उजागर गराउन सक्नुहुन्छ?
हो होइन, ममता काफ्लेको घटनामा त अब तपाईँको चाहिँ नेपालको एमबेसीले पनि हेरिराखेको होला होइन, र यहाँको सरकारले पनि केही कोर्डिनेसन बसेर अब अलिकति अगाडि बढाइराखेको होला होइन। त्यो कुरामा त अब उहाँहरू हामीभन्दा अब्बल हुनुहुन्छ, अगाडि हुनुहुन्छ। बच्चाको केसमा चाहिँ साँच्चीकै बच्चा माइती पक्षमा उहाँको डकुमेन्ट के हो ट्याक्क मिलाएर होइन, र फेरि पछि अब त्यो बच्चा ठुलो भइसकेपछि जानु सक्ने गरी होइन, के के हो। अब अमेरिकाको देशलाई मान्छेले सुन्दर देश, संसारकै राम्रो देश भनेर भनेको छ, त्यो ठाउँमा जन्म लिएको बच्चा साँच्चीकै त्यो बच्चालाई फेरि यहीँ ल्याएर राख्दाखेरि अब हजुरआमा हजुरबाको त देख्नु भएको छ, तपाईँहरू घर पुगेर आउनु भएको छ, त्यो खालको चाहिँ इस्ट्याब्लिस्ड परिवार पनि होइन, त्यो बच्चालाई शिक्षा प्रणालीमा त्यसरी गरिसक्नु पनि होइन, एउटा मायाले कहिले काहीँ किनभने बच्चा पनि बिग्रिनु सक्छ होइन।
हो हो हो
त्यसले गर्दा 6-7 वर्ष गाह्रो छ हेर्नुहोस्, मुटुको टुक्रा हुन्छ, किनभने जन्म दियो बा आमाले, फेरि त्यो कर्म दिने मान्छेलाई पनि कस्तो हुन्छ भने त्यो अहिले 11 महिनाको बच्चालाई तपाईँको 7-8 वर्षको पारेर भोलि छोड्नु भनेको तपाईँलाई मुटुको टुक्रा चुडालेर लैजानु जतिकै होला, सक्दै सक्दैन कि, सक्दै सक्दैन। अब गाह्रो छ यो बच्चाको विषयमा मैले भन्नु सक्दिनँ हेर्नुहोस्, किनभने मेरो आफ्नो पनि बच्चा छ हेर्नुहोस् है, मैले केही बोल्नै सक्दिनँ यो।
हो,
अब भोलि म ल्याउँ यार, 10 महिना पछि बच्चा अमेरिकामा जिम्मा दिनु सक्छु यो बाउले?
सक्दैन।
त्यो त बाउ मर्नु तयार छ होइन, बाउ भइसक्यो हुन्छ क्या। जुनसुकै बच्चा ल्याउनुहोस् न, 11 महिनाको बच्चाले बोल्दैन, खाँदैन, केही गर्दैन, त्यो बच्चालाई तपाईँको मायामा हुर्काइसकेपछि तपाईँ 3 महिनापछि बच्चा बिना बाँच्न सक्नै हुन्न क्या। एउटा बाउ र आमाले माया गर्ने बच्चालाई त्यही नै हो। अहिले मेरो बच्चा पनि त 12 वर्षको छ नि, सक्छु म मर्न तयार छु नि, बच्चाभन्दा अगाडि म मर्न तयार छु। जहाँ पनि यो माया चाहिँ त्यस्तो हुन्छ हेर्नुहोस् है, म अब काहीँ केही भयो म फलाल्छु पहिला है, त्यो चाहिँ बाउ आमामा हुन्छ हेर्नुहोस् होइन। तर त्यो बच्चालाई फेरि यहाँ ल्याएर 7-8 वर्षको पारेर अमेरिकामा पठाउने भन्ने त्यो हुँदैन जस्तो मलाई लाग्छ, त्यो मायाले सक्दैन।
हस् अजय सर, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो।
हजुर
पछिल्लो समय जुन घटनाले निकै सामाजिक सञ्जाल र विश्व तातिरहेको छ, यसको चाँडै नै सत्य तथ्य के हो बाहिर आओस्। अन्त्यमा तपाईँको अभियानको केही जिज्ञासा छ भने तपाईँको व्यक्तिगत तर्फबाट यो घटनालाई कसरी हेर्नुहुन्छ, त्यसपछि बिदा हौँ।
ठिकै छ, अब एकदमै धन्यवाद यो समयको लागि। अभियानले पनि यही भन्छ, साँच्चीकै विकृतिहरू एकदमै फैलिराखेको छ देशमा। साँच्चीकै राम्रो खालको हस्पिटल, सरकारी हस्पिटलहरू सबै भएको भए ती बहिनी अमेरिकामा गएर मर्नु पर्दैन थियो।
हाम्रै देशमा बसेर काम गर्नुपर्ने एउटा इन्भाइरोमेन्ट हुन्थ्यो। म त के भन्छु भने 84सम्म हामीले साँच्चीकै हाम्रो पक्षमा लिडरसिप बनाउनु पाइयो, डिग्री होल्डरको हातमा यो देश आयो भने 86-87तिर अमेरिकाको मान्छेलाई नेपाल आउनलाई 2-3 चोटि भिसा रिजेक्ट होस् भन्न चाहन्छु। त्यो सुन्दर त्यो देश, त्यो 90% भौगोलिकले साथ दिएको यो नेपाल साँच्चीकै तपाईँको साउदी अरबमा सम्मावाय कहाँ देख्नुहुन्छ त? केही पनि छैन। आज नेपालमा हेर्नुहोस्, सगरमाथामा सगरमाथा छ, तराईमा तराई छ, हिमालमा हिमाल, पहाडमा पहाड, सबैले भरिपूर्ण भएको देशलाई खालि एउटा कलरफुल मात्रै गर्नुपर्ने थियो। यहाँनिर त्यस्तो खालको इक्विपमेन्टहरू मात्रै बनिदियो भने अमेरिकाको मान्छे छ नि भिसा लाउनुलाई लाइनमा बस्छ नेपालको लागि। त्यो देशलाई बिगारिदिएको छ यो नेताहरूलाई। यो नेताहरूलाई तह लाउनुको लागि भन्छु मैले, भ्रष्टाचारीहरूलाई तह लाउनुको लागि अहिले हाम्रो छुट्टै खालको युवा अभियान रोडमा आइसकेको छ। र यो साँच्चीकै सहकारीको ऋण मैले नखाएको होला, मिटर ब्याज होला ममा नपरे होला, तर यहाँका साथीहरूले के गरिदिन्छ भने झ्यालमा बसेर टुलु टुलु हेरिरहनु भएको छ। हामीले चाहिँ त्यो पटपटे बजाएर डमरू बजाएर त्यो चटक निकाल्नु गएको जस्तो देखिनुहुन्छ। तर यो पीडा तपाईँहरूको हो यार। लाखौँ युवाहरू चाहिँ यहाँ सहकारी पीडित भएका छ, दिदी बहिनी आमा बुवाहरू, उहाँहरूलाई कानमा तेल हालेर बस्नु भएको छ। एकचोटि यो अभियानमा यहाँहरू पनि आइदिनु होला भनेर म यहाँको मिडिया मार्फत भन्न चाहन्छु।
हस्, समय समाप्तको लागि धन्यवाद।
हस् त, नमस्ते,
आइसकेपछि पनि धेरैले तिज आएको महसुस गर्छन्, तर यसै बिचमा समाज यति भड्किलो छ, यति बेला हामी 21औँ शताब्दीलाई पछ्याउँदै गर्दा तिज निकै भड्किलो हुन थालेको छ। यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग न्यु रोडको व्यापारी अजय श्रेष्ठ साथै पछिल्लो नयाँ अभियानका स्वरूप हुनुहुन्छ। अजय सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
यति बेला तिज विशेष गरी हिन्दू नारीहरूको भनिएको छ, तर तिजले अलिकति उच्छृङ्खल समाज भड्कायो भन्ने आरोप पनि लागिरहेको छ। तपाईँ जस्ता युवाहरूले चाहिँ यो हिजोको तिज र आजको तिजमा के फरक पाउनु भएको छ?
धेरै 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 अन्तर छ है। तपाईँको संस्कृति कतातिर गएको छ होइन। र हिजो तिज आउँदाखेरि तिजको 4 दिनपछि थाहा हुन्थ्यो, तर चहल पहल चाहिँ अलिकति राम्रै हुन्थ्यो होइन। र तपाईँको एउटा हामी त हिन्दू राष्ट्रमा जन्मिएका छौँ, एउटा कल्चर हो यो हिन्दूहरूको महान पर्व, विशेष गरी महिला दिदीबहिनीहरूलाई लाग्ने कुरा हो यो। तर यो एकदमै अहिले पश्चिमा समाज चाहिँ नेपालमा भित्रिएको भएर यसलाई असाध्यै उच्छृङ्खल हिसाबले यो गइरहेको म देख्छु, देखेको कुरा मैले भन्ने हो होइन। र तपाईँको दर खाने कुराहरू भन्छ नि, उहिले हाम्रो गाउँमा चाहिँ ठ्याक्क तिजको एक दिन अगाडि मात्रै होला, त्यो 3 दिन अगाडि नै होइन फेरि।
फेरि त्यो पनि राति उठेर खान्थे।
तिजको एक दिन अगाडि मात्रै मैले एकदमै अनुभव छ, किन हाम्रो काका काकीहरू हुनुहुन्छ नि त गाउँमा त, प्रायः क्षेत्री बाहुन तर्फमा चाहिँ म्याक्सिममै मनाइन्छ यो, अनि उहाँहरूको ठुलो चाड पनि हो, अनि त्यसरी मान्ने तिज हो यो होइन।
हो।
तर अहिले चाहिँ तपाईँको ठुल्ठुलो होटलहरूमा चाहिँ यताउता है, तपाईँको 1-1.5 महिनादेखि पुरै त्यो मान्ने, अनि त्यसपछि हाम्रो महिला दिदी बहिनीहरू पनि अब चाहिँ सबै तपाईँको कस्तो हुन्छ भने तपाईँको यो अराजक शैलीमा होइन, अब त्यहाँ बियरको सिसी एकातिर राखेको हुन्छ, रक्सी एकातिर राखेको हुन्छ, या त्यहाँ बसेर धुमधाम त यो कतातिर गइराखेको छ होइन। यसले गर्दाखेरि अब साँच्चीकै यो कुरामा मलाई अलिकति चासो लागेर यहाँले पनि सोधिदिनु भयो र मैले भन्ने कुरा पनि आयो होइन। त्यसले गर्दाखेरि साँच्चीकै चाडबाड भनेको एउटा हर्ष उल्लासका साथ होइन, एउटा चाहिँ देशको चिनारी होइन, यो देशलाई चाहिँ परिचय दिने पनि एउटा चाहिँ त्यो तिज हो। हेर्नुहोस्, किताबमा पनि पढ्न पाइन्छ तिज चाहिँ होइन, त्यति ठुलो चाड एकदमै अहिले ल्याङफ्याङ तरिकाले गइरहेको छ है, ग्ल्यामर्स हिसाबले गइरहेको छ।
त्योसँगै मैले आफूले व्यक्तिगत हिसाबले बुझेको चाहिँ तिज भनेको विशेष गरी चेलीहरूको, त्यो पनि बिहे गएर घर माइतीबाट छाडेर गइसकेका चेलीहरूको एउटा पीडा पोख्ने समय भनेर बुझ्छु म। तर यति बेला पीडा पोख्छन्, तर कहिले जवानीको पीडा पोख्छन्, कहिले आफ्नो सम्पत्तिको पीडा पोखिरहेका छन्, कसैले भएर लागेका छन्, कसैले नभएर लागेका छन्। तिजकै लागि भए पनि यति बेला महँगो महँगो विभिन्न खालका ब्रान्डका रक्सी खानुपर्ने ऋणै गरेर भए पनि यस्तो खालको चाहिँ विकृति आखिर तपाईँ जस्तो हामी जस्तो युवाले गर्दा भित्रेको हो जस्तो तपाईँले आफ्नो त्यो गल्ती स्वीकार्नुहुन्छ?
यस्तो होला, अब यो गणतन्त्र नेपाल भनेर भनेको छ होइन, यहाँ बोल्नु पाउने, हिँड्नु पाउने, आफूले चाहेको लुगा लाउनु पाउने भइसकेपछि त तपाईँको अब त्यो कुरालाई रोकटोक गर्ने कुरा पनि आएन। अब पुरुषहरू पनि बिचरा ब्याक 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 भइदियो। साँच्चीकै अब चाहिँ गणतन्त्र त पुरुषलाई मात्रै होइन महिलालाई पनि चाहियो, तर लिमिटेसन भन्ने कुरा चाहिँ एउटा हुन्छ होइन, यसको क्राइटेरियाहरू जो हुन्थ्यो होइन। अब यहाँ गीत हेर्नुभयो भने तपाईँको त्यो परिवारको दाजुभाइ छ कि छैन, त्यो परिवारको दिदीबहिनी छ कि छैन, त्यो परिवारको छरछिमेकी छ कि छैन, ऊ माथि सौर्यमण्डलबाट झरेको कि क्या हो, त्यस्तो सुन्नु नसक्ने शब्दहरूको गीत बनाएको हुन्छ। हत्त न पत्त रेडियोबाट आएको छ भने रेडियो निमाट्नुपर्ने अवस्था हुन्छ। यहाँ मोबाइलतिर यसो टिकटक हेर्दै गऱ्यो भने स्वाट्टै त्यस्तो गीत आइदिरहेको हुन्छ होइन। यसले के खालको म्यासेज गर्छ? भ्युवर्स, पैसा, पैसा सबै चिज हो। नाम चिन्ने कसरी? नाम भनेको तपाईँको त लोकप्रिय हुनुपर्छ क्या, भाइरल होइन नि त। लोकप्रियले के भन्छ भने एउटा सन्देशसहितको तपाईँले लोकप्रिय भएको मान्छे कहिले पनि बिर्सिनु सक्दैन क्या। आज तपाईँ पत्रकारज्यूले मलाई राम्रो प्रश्न गर्दै गर्दाखेरि म भोलि पनि सोध्ने मान्छे तपाईँ जस्तो खोज्न सक्छु क्या, त्यो चाहिँ तपाईँको लोकप्रियता हो क्या। तर भाइरल भइदियो भने चाहिँ के हुन्छ, तपाईँ एकछिन आँखामा पर्छ, त्यसपछि तपाईँलाई बिर्सिन्छु क्या। यो चाहिँ भाइरल मान्छेहरूले खोजिराखेको छ क्या। यो भाइरल भन्ने अर्थ एकदमै नराम्रो चाहे पनि नराम्रोतिर लाग्छ मलाई। त्यही भएर ब्रान्ड बन्नु पर्यो, लोकप्रियता बन्नु पर्यो, सबै मान्छेले वाउ गर्नु पर्यो। तपाईँलाई मैले अस्ति देखेको होइन, तपाईँलाई मैले फलाना टिकटकमा देखेको, तपाईँको कति राम्रो विचार, कति राम्रो सन्देशमूलक तपाईँको चाहिँ त्यो सोचहरू भनेर तपाईँले त्यो मान्छेले बसेर हात मिलाएको ठिक कि थुक्क यो अस्ति त्यो तिज गीत गाउने होइन, यो त्यो राम्रो भन्नुहोस् न। त्यो खालको भाइरल के को लागि होइन, तपाईँ आफै त मान्छे हुनुहुन्छ नि, भात खाने मान्छे हो, घाँस खाने होइन।
तर यति बेला तपाईँले जुन खालको भन्दै गर्दा त डिजिटलकै दुरुपयोग भएको छ, मैले आफूले बुझेको डिजिटल किन दुरुपयोग भयो भने छोटो लोकप्रियता तपाईँकै शब्दमा जुन भाइरलको हिसाबले पनि यति बेला डिजिटल प्रयोग भइरहेको छ र त्यसले दुरुपयोग गरिरहेको छ। यसलाई नियमन गर्नुपर्ने निकाय मौन, सरकार मौन भएर चाहिँ हो कि जस्तो लाग्दैन?
होइन होइन, यस्तो छ कि अब तपाईँले जाँड रक्सी खानुहुन्छ, लागु औषध तपाईँले खानुहुन्छ क्या, सुधार गृहमा तपाईँलाई लगेर राखिन्छ, तर त्यो तपाईँको मन हो क्या। त्यो सुधार गृहमा तपाईँले 6 महिना लगेर राख्दा पनि तपाईँ फेरि पर्सिपल्ट आएर फेरि सुरु गर्नुहुन्छ क्या। तब जब तपाईँको मन नै सुधार गृह भएन, तपाईँको मन नै राम्रो छैन भनेपछि तपाईँले कसैले पनि के गर्नु सक्दैन क्या। अब हिजोको जमानामा त क्यामेरा हुँदैन थियो नि त, ऊ जमानामा त त्यो विदेशीहरूले खिचेको फोटो अहिले हामी देख्दैछौँ नि, 50-60 वर्ष अगाडिको।
हो,
नेपालीसँग केही पनि थिएन नि।
थिएन।
अब नेपालीसँग के छ त, मोबाइल छ। अब मोबाइल यसरी क्यामेरा खिच्न पाइहाल्यो, भिडियो खिच्न पाइहाल्यो कि, अनि राम्रो भिडियो खिच्यो, हेर्दैनन् क्या मान्छेले। अनि के गर्दा त, अलिकति देखाइदिएर हुन्छ कि, अलिकति तलतिर उता अलिकति ग्ल्यामर्स टाइपको देखाइदिएर हुन्छ कि। अब त्यहाँ हिजो 200 जनाले हेर्ने पनि यति देखाइदिँदाखेरि 500 जनाले हेर्ने भयो कि, अलिक माथि नै तान्दाखेरि त त्यहाँ हजारै हेर्ने भयो। अब भन्नुहोस्, अलिकति तलतिरै त्यो गरिदियो भने त त्यहाँ अनि लाखौँ आउने भयो। अब उसले के सोच्यो,
भिडियो डाउनलोड गरेर लुकी लुकी हेर्छन् झन्।
यो समाज पनि त्यस्तै, महिला पनि होइन पुरुष पनि, यो सबै त्यस्तै। अब त्यहाँ अहिले म टिकटक लाइभमा बसेँ, टिकटक लाइभमा मैले ज्ञानको कुराहरू तपाईँको देश कतातिर गइरहेको छ, आउनुहोस् न यसो सहयोग गरौँ भन्यो भने त्यहाँ 20 जनाभन्दा हुँदैन। त्यो केटाकेटीको त्यहाँ लडाइँ हुन्छ, त्यहाँ केटीहरूले चाहिँ ए पुरै त्यो अङ्ग प्रदर्शन गरेर तपाईँको चाहिँ लाइभमा बसेको हुन्छ, त्यहाँ त तपाईँको 1.1K माथि लाइभ हुन्छ हेर्नुहोस्। भनेपछि यो युवाहरू पनि त्यस्तै क्या। अब कहाँ चाहिँ अब झगडा छिट्टै हेर्ने मान्छे हुन्छ नि, त्यो सन्देशमूलक एउटा प्रोग्राम राख्नुहोस्, त्यहाँ कोही हेर्ने मान्छे हुँदैन क्या। यो देशै यस्तो छ क्या, यो के गर्ने म त सबै भन्दा भन्दा अब चाहिँ त्यो टिकटकमा पनि हेर्नु न, यसमा पनि अब बन्द गर्यो होइन त, 7-8 महिना बन्द भयो नि होइन।
हो।
अब फेरि यो त कानुनी विपरीत छ नि त होइन, गणतन्त्र मुलुकमा टिकटक बन्द गर्नु हुन्छ त? हुँदैन क्या, किनभने औँलामा घाउ लागेको छ नि, अब हातै काटेर फाल्ने त होइन नि, त्यो औँलाको उपचार गर्नुपर्ने हो नि त। हो भनेको कुरा कस्तो भने समाजमा यस्तो खालको चाहिँ एउटा मेसेज आउनु पर्यो, जो मान्छेले त्यसले गल्ती गरेको छ त्यो हेर्नै नआउने खालको कुरा छ भने त पुलिस प्रशासनमा साइबर केसमा तुरुन्त त्यसलाई चाहिँ रिपोर्ट गरिदिने समाज पनि त हुनु पर्यो नि।
यो केस पुलिस रिपोर्टको कुरा गर्दाखेरि यति बेला तपाईँले पक्ष विपक्ष पनि केलाउनुहुन्छ, कहिलेकाहीँ तपाईँ बालेनकै नामले चर्चामा आउनुभयो र कहिले बालेनकै नामले विवादमा पनि आउनुभयो। यति बेला बालेन्द्र शाहको गीत गाएकै कारण पोखराको एकजना अधिकृत सरुवा भएको कुरा पनि चर्चामा आयो।
हजुर,
अब एउटा गीत गाउन स्वतन्त्र, तपाईँले भन्नुभयो स्वतन्त्रता छ, तर त्यो कसरी हनन भयो? अधिकृतलाई सरुवा गर्नुपर्ने आवश्यक थियो कि थिएन? तिजकै कारण सम्भवतः यो विवाद आएको होला, होइन?
राम्रो कामले पनि मान्छे हिरो हुन्छ, एक सर्ट एउटा फिल्मको लागि काफी हुन्छ, सेलिब्रेटी नै हुन्छ सधैँभरिको के। आज ती दिदी पोखरामा चाहिँ अधिकृत लेभलमा महानगरपालिकामा जागिर खानुहुन्छ, ठिक। अब त्यसो भए उपसचिवहरू के काम? उपसचिव, सचिव जागिरको रिटायर पछि उहाँहरूले पनि गीत लेख्नु भएको छ नि त, नामको लागि हो नि, नपुग्दो त केही पनि छैन होला नि त मान्छेलाई, नाम चाहिँ छैन, पैसाले त सबै कुरा किन्न पाइँदैन।
हो
हेर्नुहोस् आज यो तपाईँहरूको क्यामेरा किन आयो त मेरो अगाडि? म सर्वसाधारण भए त आउँदैन थियो होला नि, तर मेरो विचारहरू धेरै मान्छेले हेर्दाखेरि तपाईँहरू पनि मलाई खोज्दै आउनु भएको कि यो चाहिँ नाम हो क्या मान्छेको।
हो
यो नाम खोज्न मान्छेलाई धेरै मिहिनेत गर्नुपर्छ हेर्नुहोस्, त्यत्तिकै सितिमिति तरिकाले यो नाम आउँदैन, त्यही भएर मान्छे अराजक बनेको क्या। तर त्यो नाम यो नाम आउनेवाला छैन नि त, मलाई जस्तै तपाईँहरूले खोज्न त उहाँहरूले जानुहुन्न, उहाँहरू त भाइरल होइन।
सो त्यसले गर्दा तिनी दिदीले चाहिँ कस्तो गरेको छ भनेदेखि एउटा म्यासेजमूलक सन्देशमूलक एक सर्टमा एउटा गीतमा संसारलाई बुझाइदिएछ क्या, संसारलाई बुझाइदिएछ क्या। त्यो जो मान्छेले उहाँहरूसँग कारवाही गरेको छ नि त्यो त हदैसम्मको एकदम निन्दनीय छ क्या। के गरेछ? समाज भड्काउने गरेको छ उहाँले, ग्ल्यामर्स गराउनु भएको छ, देशलाई विकृतितिर लाउने गीत गाउनु भएको छ। बालेन जस्तो मान्छे चाहियो यो देश बनाउनुलाई। सन्देशमूलक गीत के चाहिँ गल्ती गरेको छ त उहाँले? उहाँलाई कारवाही भयो, तलमाथि भयो भने हामी जस्तो लाखौँ युवा उठेर जान्छौँ फेरि सडकमा।
कता कता ती दिदीले जुन गीत बनाउनु भयो उहाँले चाहिँ बालेन्द्र शाहको नाम लिइहाल्यो भने गीत हिट भइहाल्छ, म पनि भाइरल भइहाल्छु भन्ने हिसाबले त्यो गीत प्रस्तुत गर्नु भएन। यो शङ्का गर्ने बाटो छ त।
होइन, तपाईँहरूको कुरा राम्रो हुन्छ, तर कस्तो कुरालाई कसरी शङ्का गर्ने भन्ने कुरा हो क्या। किनभने भाइरलको बालेनको विषयमा इन्टरभ्यू दिँदाखेरि त लाखौँ मान्छेले दियो नि त, भाइरल अजय श्रेष्ठ मात्रै किन भयो त? अहिले पनि टिकटकमा हेर्नुहोस्, म हेर्छु त्यो गीतको त्यो दिदीको बारेमा मैले एउटा इन्टरभ्यू दिएको थियो, राम्रैसित राम्रो गएको रहेछ त्यो, मतलब भ्युवर्स पनि राम्रो हेर्नु भएको रहेछ, कमेन्ट पनि राम्रो राम्रो आउनु भएको रहेछ। भनेको अर्थ चाहिँ के हो भनेदेखि तपाईँको बालेनको विषयमा तपाईँले उहाँले गाउने गीत मैले यसो सर्च हेर्दाखेरि हजारौँ महिलाहरूले फेरि गाइसक्नु भएको रहेछ, फेरि उहाँहरू किन आउनु भएन?
हो
एउटा विचार, मान्छेको विचार आफूसँग भएको तपाईँको, अब म यहाँ तपाईँको बालेन विचारको कुरामा त तपाईँको यहाँ चाहिँ 400-500 मिडियामा 200-400 मान्छेले इन्टरभ्यू त दिएको थियो नि, त्यो मध्येमा अजय श्रेष्ठ चाहिँ किन आयो त, छानियो त भन्दा मेरो विचारलाई छानियो।
हो छानियो।
यो मान्छेले साँच्चीकै यो मान्छे अर्को बालेन विचार भएको मान्छे रहेछ, यो मान्छेले देशलाई केही गर्छ है, राम्रो सोच भएको छ भनेर तपाईँहरूले छानिदिनु भयो नि।
हो
किन मैले सबैलाई मेरो भिडियो हेर भनेर त भने होइन, आज भिडियो त 5 मिलियन 2 मिलियन 3 मिलियनमा छ। भनेको अर्थ के हो भने तपाईँको विचारलाई मान्छेले क्याच गर्ने हो। त्यसले गर्दा उनले पनि कस्तो खालको भने ट्याक्क 2-4वटा शब्दमा गीत राखे, तर त्यो गीतले चाहिँ कस्तो भने सबैको तनमतमा छिर्न सफल भयो क्या। यसले गर्दाखेरि
ठिक छ, हामी भिडियोको अन्त्यमा पनि छौँ। तपाईँले जसरी दिदीको प्रशंसा गर्नुभयो, त्यो गीतको प्रशंसा गर्नुभयो र तपाईँले पनि जुन खालको नाम राख्नुभएको छ, तपाईँको नाम बालुवामा लेखेको नहोस्, ढुङ्गामा लेखेको झैँ तपाईँको नाम सधैँ अटल रहोस्, हामी यही चाहन्छौँ।
हजुर
अन्त्यमा हामी दर्शकलाई के सन्देश दिनुहुन्छ र तिज आइरहेको छ, तिजमा
तिज आइरहेछ, होइन हामी विषयवस्तुमै जाउँ। साँच्चीकै घाँटी अनुसारको हड्डी निल्नुहोस्, त्यो हड्डीले तपाईँको ज्यान पनि जानु सक्छ। अर्काको देखासेखी नगर्नुहोस्, आफ्नो घरमा के छ त्यसमा खुसी हुनु सिक्नुहोस् है। फलानाले के लगायो कसो लगायोतिर नजानुहोस्, आफ्नो परिवार के छ कसोतिर जानुहोस्। महानताले मान्छेलाई धेरै ठाउँमा चिनाउँछ, त्यो नै तपाईँको लोकप्रियता हो है। फलानाले यसो गर्यो फलानाले उसो गर्यो, त्यो मतलबै नगर्नुहोस्, तपाईँ जाँदै नगर्नुहोस् है। त्यसले गर्दाखेरि आम दिदीबहिनीलाई म के भन्छु भनेदेखि साँच्चीकै क्षणिक लाइफ जिउने होइन, रियालिटीमा जिउनु सिक्नुपर्छ है। साँच्चीकै आज फलानाको ठाउँमा अलिकति ऋण गरेर धन गरेर तपाईँ गएर त्यहाँ उफ्रिनु त भयो, भोलि आउँदाखेरि त त्यही घरमा त्यही खाना नपाक्ने अवस्था छ नि। चामल हेऱ्यो चामल छैन, दाल हेऱ्यो दाल छैन, चिनी हेऱ्यो चिनी, बच्चाको फी त्यहाँतिर पेन्डिङ छ, एकछिन रमाउने होइन नि, त्यहाँ आउनु पऱ्यो नि रियालिटीमा। त्यसले त भोलि पोल्छ तपाईँलाई। त्यसले गर्दाखेरि जे छ त्यसैमा तपाईँ एकदमै खुसी हुनुहोस्। नकारात्मक सोचतिर समाज गइसकेको छ भने त्यतातिर नजानुहोस् तपाईँ। तपाईँको भिडियो कुनै टिकटकमा केहीमा भाइरल भएको छैन भने विचार दिनुहोस्, मन छुने कुराहरू गर्नुहोस्, तपाईँको घरमा के छ बरु त्यो देखाइदिनुहोस्। त्यो चिजले तपाईँलाई 1000 2000 5000 मान्छेले हेरिदिन्छ, तर त्यो मान्छे चाहिँ तपाईँको आफ्नो मान्छे हो। र जसले तपाईँको ग्ल्यामर्स अलिकति उच्छृङ्खल भएर दिनुहुन्छ नि, त्यो कागजको आगो जस्तो, त्यो कागजको आगो चाहिँ एकछिन बल्छ, त्यसपछि त्यो निभेर खरानी हुन्छ। अखराकको आगो बल्नु सिक्नुहोस्, अखराकको दाउरा जतिखेर झोस्यो लामो समयसम्म बल्छ। यस्तो हुन सिक्नुहोस्। मेरो दिदीबहिनीहरूलाई यो तिजको चाहिँ एकदम अग्रिम शुभकामना दिन चाहन्छु म। हस् त, नमस्ते।
हस्, धन्यवाद।